हेलो, गुड मर्निङ, शुभ बिहानी, सेवानुङ हजुरहरू सबै सबैलाई। म शोभा भुजेल कालिम्पोङबाट। आज म धेरै भन्दा नि धेरै महिना पश्चात मैले भ्लग स्टार्ट गरिरहेको छु है। सबैजनालाई सेवानुङ भनेर भन्न चाहन्छु अनि ह्याप्पी न्यु इयर सबैजनालाई मेरोबाट है। अनि तपाईँहरू सबैजना अहिलेसम्म सन्चै सुबिस्तै हुनुहुन्छ होला है। अनि म पनि एकदम सन्चै सुबिस्तै छु। अनि आज चाहिँ न्यु इयरको दिन चाहिँ आज चाहिँ मैले धेरै महिना पश्चात चाहिँ मैले भ्लग स्टार्ट गरिरहेको छु। अनि हामी चाहिँ आज घुम्नु जानु आँटेको। बेलुका चाहिँ न्यु इयर मजाले मनायौँ अनि अब चाहिँ हामी घुम्नु जानु आँटेको हो। घुम्नु चाहिँ को को जाने भनेर हाम्रो चाहिँ पहिलादेखिकै एउटा ग्रुप छ है, सधैँ सालै पछि जाने, अनि उहाँहरू नै हो जाने चाहिँ। तपाईँहरूलाई देखाउँछु है त ल। अन्त घुम्नु जाने भनेर चाहिँ कहाँ जाने भनेर चाहिँ त्यो चाहिँ पक्का चाहिँ भएको छैन। अब जानु चाहिँ कता हुन्छ हेर्दै जाउँ, अब कता जाने हो। त्यही कारणले अहिले बाटोमा तपाईँहरूलाई देखाउँछु केही हो भने चाहिँ। लु हरि भाइ, ह्याप्पी न्यु इयर भनेर भनिदिनु न। यहाँ हरि भाइ है, सबैले मिस गर्दै होला हो। आज चाहिँ मैले भ्लग स्टार्ट गरेको है युट्युबको लागि।
न्यु इयरदेखि नयाँ स्टार्ट।
मदन दाजु, भ्लग है यो चाहिँ। ह्याप्पी न्यु इयर भन्नु। Happy new year. अनि को को भनेर चाहिँ तपाईँहरूलाई म भन्छु यहाँनिर।
हाम्रो सम्पूर्ण साथीभाइलाई, जतिजना पनि हुनुहुन्छ है, यहाँ बाहिर छरेर बस्नुभएको सबैलाई ह्याप्पी न्यु इयर।
लु, यहाँनिर रेखा, देवकला, जयदीप।
सबैजनालाई।
अन्तखेरि यहाँनिर हामी चाहिँ अब जानु आँटेको, के हुन्छ तपाईँहरूलाई बादमा देखाउने छु है त ल। अनि है, सबैजनालाई फेरि पनि ह्याप्पी न्यु इयर है। आफन्तदेखि लिएर साथीभाइदेखि लिएर है, सबै यहाँ वरिपरिदेखि देश विदेश सबैमा छरिएर बसेको सम्पूर्णलाई ह्याप्पी न्यु इयर। अर्को गाडी चाहिँ यहाँनिर रहेछ हो यहाँनिर। अब हामी जानुको लागि रेडी भइसक्यो। सागर भाइ, Happy New Year, Happy New Year. गएको अब घुम्नु। यहाँनिर चाहिँ एउटा गाडी छ हो यहाँनिर। अब हामी गएको, जानु चाहिँ कता पनि। अहिले त गरम भइरहेछ, भरे चाहिँ फेरि थाहा छैन के हुन्छ। भरे त अब पुरा जाडो हुन्छ होला नि यहाँ चाहिँ। Happy New Year. लु, यहाँनिर अर्को गाडी चाहिँ यो भाइहरूको गाडी हो। अन्तखेरि यो गाडी र पर हरिको भ्यानमा चाहिँ हामी यतिजना चाहिँ जाने हो। लु, अहिले चाहिँ हामी चाहिँ रेली आइपुग्यो। रेली चाहिँ यहाँनिर के छ भनेर भन्दाखेरि चाहिँ नि, रेलीमा चाहिँ अहिले यहाँनिर पेट्रोल पम्प खोलिएको छ है। तपाईँहरूलाई कतिजनालाई थाहा छैन भने टाढो टाढोकोलाई चाहिँ यति राम्रोसँगले क्या मजाको पेट्रोल पम्प खोलेको छ हो। अहिले चाहिँ अब यो रेली पाला पारी पारी कफेरहरू, लोलेगाउँ, कहाँ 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 यहाँबाट अब जहाँ पनि बाहिरतिर सिलगढीहरू जानेहरूलाई नि एकदमै सजिलो छ क्या हौ, जहाँ जानेहरूलाई पनि। यसरी चाहिँ यहाँनिर पेट्रोल पम्प खोलेको छ यहाँनिर हो। अनि हामी चाहिँ यहाँनिर आइपुग्यो। अब चाहिँ अब यहाँबाट जाँदा म त अहिले पुरा गरम भइरहेको छ, गरम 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 भइरहेछ अहिले यहाँनिर, जहाँ पनि हुन्छ। यहाँबाट उकालो चाहिँ लोले गाउँहरू जाने ठाउँ, उकालो सडकमा। यहाँ हेर्नु त, यस्तो भएको छ नि अहिले यहाँनिर। रेलीहरू भनेर पहिलाको जस्तो रेली कहाँ छ? यहाँ हेर्नु नि, प्रणामीहरूको हो यो दोकान चाहिँ। अन्त प्योर भेज खानेहरूलाई चाहिँ, प्योर यदि भेज खानुहुन्छ भने चाहिँ रेलीमा आएर चाहिँ तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ। एकदम मिठो पनि पाउँछ क्या, सुप पनि कस्तो मिठो। अस्ति हामी बेलुका आएको थियौँ, यहाँनिर खाएको थियौँ यहाँनिर। अनि यहाँ दोकानै दोकान छ यहाँनिर, रेस्टुरेन्टहरू हो। अन्त अहिले यहाँनिर उयोहरू पनि छ पुरा, होमस्टेहरू पनि पुरा छ यहाँनिर चाहिँ। एकदम रमाइलो हुन्छ, गाडीहरू बनाउनु, ग्यारेजहरूदेखि लिएर धेरै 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 कुरोको सुविधा छ क्या अहिले चाहिँ यहाँनिर रेलीमा चाहिँ। यहाँनिर चाहिँ यो के भन्छ, देउराली भन्ने ठाउँ आइपुग्यो। यहाँनिर देउराली भन्ने ठाउँ आइपुगेको छ यहाँनिर चाहिँ हामी हो। चाहिँ यहाँ गाडीमा छ केटी पार्टी चाहिँ हामी यहाँनिर छ हो। अन्त के भन्छ, मदन दाजु, जिल्ला दाजुहरू हो, रेखा, ए हरि, गणेश भाइहरू चाहिँ यो गाडीमा छ हो। अन्त यहाँनिर चाहिँ अहिले फिलहाल चाहिँ फेरि यहाँनिर हाम्रो गाउँको भाइहरूलाई भेट्यो यहाँनिर। त्यहाँदेखि उनीहरू पनि त्यहीँ गएको अरे, हामी जहाँ गएको के अरे, कुन चाहिँ ठाउँ अरे नाम गएको? डाब्लिङ, डाब्ली भ्यू पोइन्ट भनेर चाहिँ अहिले त्यहाँनिर चाहिँ त्यो स्काई वकहरू छ है, स्काई वकहरू छ अरे त्यहाँनिर, कि नयाँ खोलेको अरे, त्यही भएर चाहिँ त्यहाँनिर चाहिँ अब हामी गएको। अन्त यहाँनिर चाहिँ यिनीहरूले के किन्दैछ कुनि थाहा छैन। यहाँनिर चाहिँ हेर्नु न, लस्करै यस्तो दोकानहरू छ। यहाँ चाहिँ यस्तो छ हौ, यहाँनिर चाहिँ मजाको छ यहाँनिर पुरा सबैजना। आज त न्यु इयर हो, अब पुरै नि घुम्नु त अब है। जहाँ जाडो चाहिँ खासै होला है फेरि यहाँनिर त, जाडो चाहिँ खतरै होला, खतरै। यहाँनिर सानो नानी पनि छ, सरूको छोरी पनि छोरा पनि। यहाँनिर यी झर्ना बहिनीहरू पनि हामी कोही पछि पछि आउँदो रहेछ, अब त्यही भएर चाहिँ जाने झर्ना बहिनीहरू पनि सबैजना हामी पनि। लु अहिले भेटौँ है, त्यसो भएदेखि तपाईँहरूलाई बाटो बाटोको देखाउँदैछु हामी कहाँ गएको भनेर चाहिँ अहिले फाइनल चाहिँ भयो है, अब त्यहाँ गएर देखाउँछु है त ल।
गी डाब्लिङ होला नि,
हाँ? गी डाब्लिङ?
थाहा छैन हौ एक्चुली, डाब्लिङ मात्रै हो, डाब्लिङ।
डाब्लिङ, डाब्लिङ। यहाँ हेर्नु न, यहाँनिर माथि चाहिँ यस्तो रहेछ हो, यी धुप्पी गाडी, धुप्पी गाडी। यहाँ चाहिँ चिसो गरम भइरहेको थियो, यस्तो रहेछ हो। यहाँ हेर्नु न सबै धुप्पी गाडी, यस्तो जङ्गल रहेछ धुप्पीको मात्रै क्या हौ। धुप्पीको मात्रै चिसो ठाउँ, चिसो ठाउँ क्या हौ, त्यस्तो रहेछ। अन्त हामी चाहिँ यहाँनिर डाब्लिङ भन्ने ठाउँ आयो, गाडी चाहिँ पुरा लाइन छ, जाम छ नि त ऊ पारि परसम्म हो। अन्त यहाँ पनि हेर्नु न, उतासम्म छ।
आमामामामामा।
कोसँग आएको आएछ त अन्त।
हँ? फर्केको नि?
तलसम्म जाम छ हो। अन्त अब हामी तल पुगेपछि तपाईँहरूलाई देखाउँछु कस्तो रहेछ भनेर यहाँको ठाउँहरू। कतिजना आउनु भएको छैन, कतिजना आउनु भएको होला, नआउनेहरूले पनि हेर्नु होला। अन्त हेरिसकेर तपाईँहरूलाई पनि आउनु मन लाग्यो भने आउनु सक्नुहुन्छ है त ल।
ब्याक गर्दाखेरि त हाम्रो उयो भयो त है।
एउटा गाडीले नि आउँछ कि?
हो नि, त्यसले अलिकति अन्डरस्ट्यान्डिङ।
तिन चारवटा गाडीले हो।
ए यस्तो रहेछ हौ जग्गा चाहिँ यहाँ हेर्नु है, यतिजना मान्छे, आज चाहिँ न्यु इयर पनि भएर होला नि त, यति बिना मान्छेहरू क्या हौ। आम्मामा अघिदेखिको गाडी जाम हो, आउने आइरहेको, जाने चाहिँ गइरहेको हो, त्यस्तो क्या हौ। देउकालाहरू पछाडि आउँदैछ। जग्गा चाहिँ तपाईँहरूलाई मैले देखाएँ है। ऊ पर त्यो होमस्टेहरू होला हौ, रातो रातो यस्तो भएको क्या, यस्तो खालको रहेछ। भिडभाड भिडभाड भिड, जाम हेर्नु नि, जाम भइरहेछ यहाँनिर, यस्तो जाम भइरहेछ हौ।
भयो होइन अब? अब यसो अङ्कल मारेर।
यहाँनिर चाहिँ मदन दाजुले पनि भ्लग बनाउनु हुँदो रहेछ हो। अनि यहाँनिर चाहिँ होमस्टेहरू पनि रहेछ। यस्तो रहेछ यहाँनिर। ऊ माथि रहेछ त्यो स्काई वक भएको चाहिँ। यहाँनिर चाहिँ मुनि चाहिँ गाउँ यस्तो रहेछ हौ, कुचो फुलेर हेर्नु न, त्यस्तो ऊ माथि रहेछ त्यो ठाउँ चाहिँ, जानुपर्ने चाहिँ त्यहाँ रहेछ होम। भाग्यमानी हुनु यहाँनिर हाम्रो गाउँको बहिनीहरू। धमिलो यहाँ आऊ त, यहाँ आऊ त, तिमीले धमिलो पहाड हेऱ्यौ? अहिले चाहिँ यो तुवालो यस्तो बिना लागेको रहेछ र चाहिँ यो भ्यू चाहिँ देख्नु पाएन है। किनभने यहाँबाट चाहिँ यो चाहिँ भ्यू पोइन्ट पनि हो, अन्त यहाँबाट चाहिँ यस्तो दामी चाहिँ देख्छ भनेर चाहिँ भन्दै थियो, तर यस्तो डरलाग्दो दिन भएकोले गर्दा हामीले त्यो चाहिँ हेर्नु पाएन। अब है विश्वास भयो, ऊ अझै यस्तो डरलाग्दो आउँदैछ फगी क्या, त्यो भएर चाहिँ हामीले हेर्नु पाएन, हेर्नु पाएन है रेखा। लाखलाई बाइकहरू कस्तो कुदाउँछ अहिले यहाँनिर। यहाँ चाहिँ हेर्नु नि जग्गा चाहिँ तपाईँहरूलाई देखाउँदैछु है। यो चाहिँ एकदमै हालैमा खोलेको, थुप्रोले भिडियोहरूतिर हालेको, रिल्सतिर हालेको देखेको थिएँ, त्यही चाहिँ तपाईँहरूलाई पनि मैले देखाएको म आज आएकोले गर्दाखेरि। अन्त हामी चाहिँ थुप्रैजना नै आएको छौँ नि त। यहाँ हेर्नु नि यत्रो यत्रो चिटिक चिटिक परेको होमस्टेहरू रहेछ यहाँनिर। कस्तो प्रकारले हो कुनै के हो कसो हो त्यो चाहिँ थाहा भएन है, तर यहाँबाट चाहिँ भ्यू हेर्नु पाएन चाहिँ विश्वास भयो नि। अब मेन विश्वास चाहिँ त्यही भयो। यहाँ हेर्नु न अन्त टुरिस्टहरू पनि पुरा रहेछ क्या हौ, टाढो टाढोबाट आउनु भएको बङ्गाली टुरिस्टहरू पनि पुरा, लोकल टुरिस्टहरू पनि पुरा। अब हेरौँ है कस्तो राम्रो अब मौसम देखेर उहाँहरूलाई त पुरै मनपर्छ होला नि, धुप्पी गाडी फगीहरू लागिरहेको है। हेर्नु न कम मान्छे छैन त है, बाप्रे। लु फाइनली आइपुग्यो हामी चाहिँ यहाँनिर। अब माथि चढेर हेरौँ, ऊ पर पनि रहेछ, तल पनि रहेछ। अन्त I love Dabling भनेर लेखेको रहेछ हौ यहाँनिर चाहिँ। के लेखेको डाब्लिङ लेखेको हो कि के लेखेको छ, अगाडिबाट हेरौँ अब।
लु हेर्नु, सानो चटक्क परेको स्काई वक रहेछ यहाँनिर के। तर मलाई साँच्चै भनेको मलाई यत्रो पनि डर लाग्छ यो कुरो चाहिँ, फेरि मलाई साह्रै डर लाग्छ। जुत्ताहरू चाहिँ यहाँ सबै खोल्नु पर्दो रहेछ, जुत्ता खोलेर चाहिँ यहाँबाट चाहिँ भित्र पस्नु पर्दो रहेछ हो। अन्त यहाँनिर चाहिँ जिप लाइन पनि रहेछ हो, यहाँ ऊ परसम्म यहाँबाट जानु पर्दो रहेछ। यहाँ चाहिँ टिकट काट्नु पर्दो रहेछ जिप लाइनको लागि चाहिँ अलग्गै। अघि भित्रबाट माथिबाट पस्दाखेरि भित्र एन्ट्री फिस चाहिँ 50 रुपियाँ थियो भनेदेखिलाई यहाँ चाहिँ जिप लाइनको अलग्गै बसेको हुँदो रहेछ। यो जिप लाइनको चाहिँ कति हो भाइ? 250 एकजनाको? ए, यहाँबाट चाहिँ यसरी जानु पर्दो रहेछ, त्यहाँनिर ऊ परसम्म पुग्नुपर्ने रहेछ यहाँनिर चाहिँ। त्यस्तो रहेछ यहाँनिर। तर चिसो हेर्नु न, कस्तो फगीले गर्दा यस्तो भइरहेछ। ला देखेन अहिलेसम्म, पर देख्दै थिएँ, अहिले त देखेन पनि। कस्तो राम्रो देखेको हेर्नु न, पारी कति राम्रो देखिरहेछ पर हो। गाडीहरू भिड, टोटो पनि रहेछ यहाँनिर हो। त्यहाँदेखि हेर्नु नि यहाँनिर फगी आएको हेर्नु न कस्तो राम्रो देखेको। वाउ, छ्याङ्गै हुँदै जाँदै रहेछ है, अलिक हेर्नु पाइन्छ होला है भ्यूहरू पनि है। हेर्नु कस्तो दामी देखेको, वाउ ब्युटिफुल। चला भनेर नि। ए यहाँनिर हेर्नु न, यसरी लाइन बस्नु पर्दो रहेछ। अन्त वरिपरि टर्न वाइज जाँदो रहेछ नि त के, टर्न वाइज जाँदो रहेछ।
झरोस् कि तपाईँकोदेखि आउनुहोस् ल उँभो।
अन्त म चाहिँ यहाँनिर भिडियो मात्रै गर्नु आएको तपाईँहरूलाई देखाउनुको लागि। यहाँ हेर्नु है, यहाँबाट चाहिँ भ्यू यस्तो देख्दो रहेछ हो। अन्त I love Dabling भनेर चाहिँ यहाँबाट चाहिँ दामी देख्दो रहेछ नि त खासै गरेर चाहिँ। यहाँ हेर्नु न, यस्तो दामी देख्दो रहेछ यहाँबाट भ्यूहरू यस्तो छ हो। यहाँ हेर्नु, अझै तुवालो लागेर होइन, त्यो फगीले गर्दा हल्का अहिले क्लियर हुँदै त आउँदैछ है, पारी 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 पनि देख्दैछ देख्नु त। अन्त म चाहिँ यहाँबाट एकछिन चाहिँ भिडियो चाहिँ गरौँ अलिकति भनेर चाहिँ आएको खाली भएको बेलामा। यहाँ हेर्नु, यस्तो हुँदो रहेछ। यहाँ हेर्नु त तल, म त डरले मर्छु नि, कहाँ चढ्नु सक्छु त यसरी त। हो यस्तो रहेछ हौ। लु यही देखाउनु आएको। अहिले चाहिँ हामी फेरि यहाँनिर कफेर लोले गाउँ आइपुग्यो। कफेर लोले गाउँ आइपुग्यो यहाँनिर चाहिँ
त्यो एक घन्टा अगाडि त्यो उयसमा जाँदा पनि
हो। त्यहाँबाट यहाँबाट भित्र पस्नु चाहिँ यहाँनिर पार्क रहेछ सानो। यो पार्कको भित्र पस्नुको लागि चाहिँ यहाँनिर टिकट काउन्टर रहेछ हो। यहाँनिर टिकट काट्नुपर्ने रहेछ। तर हामी आएको कारण चाहिँ हामीलाई चाहिँ भोक लागेर आएको, हामीलाई चाहिँ हेर्नु होइन कि, हामीलाई चाहिँ भोक लागेर I love Lole गाउँ भनेर रहेछ यहाँनिर। ए यहाँ पर यस्तै के केहरू रहेछ, खेल्ने नानीहरूलाई पार्कहरू रहेछ। ऊ पर त्यो रुखको त्यहाँनिर सानो एउटा। यहाँ चाहिँ कफेर गाउँ आइपुग्यो। जाडो जाडो चिसो चिसो भयो हो। ब्याट्री पनि सकेर कति कम्ती भइरहेछ मेरो, 10-12 मात्रै, 10-12 मात्रै भइरहेछ मेरो चाहिँ, पुरा ब्याट्री सकिरहेछ मेरो चाहिँ क्या। लु अब चाहिँ यहाँबाट हामी गएको। यहाँ नि कस्तो दामी देखिरहेछ है, पुरा टुरिस्टहरू है। आमामामा, तातो तातो लुगाहरू लगाएर। यहाँ चाहिँ चिसो रहेछ हौ अलिक मजाको। हेर्नु न यहाँनिर माने पनि रहेछ, ठुलो बुद्ध पार्क रहेछ, सानो गुम्बा रहेछ, त्यस्तो रहेछ हौ यहाँनिर चाहिँ। अब हामी गएको यहाँबाट।
हजुर, उयो चारपेटी गरेछ नि त, अस्ति पुरा बिग्रेको थियो नि त बाटो।
यति बेला चाहिँ हामी यहाँनिर कहाँ आइपुग्यो भने यहाँनिर के अरे यहाँनिर जग्गा, यो जग्गा के अरे? गोरुबथान बाख्रीकोट, मिनामोड, मिनामोड अरे यो ठाउँको नाम चाहिँ मिनामोड अरे।
अनि पहिला पनि हामी यहाँ मिनामोडमा आएको थियौँ है, आज टक्कै एक वर्ष भयो यहीँ मिनामोडमा यही टाइममा आएर यहाँ खानासाना खाएर गएको थियौँ।
पोहोर पनि। राति।
अनि आज पनि यही टाइम भयो, मिनामोडमै छौँ अहिले। हजुरहरूले पनि अब खानापिना भात खाएर आयौँ।
म त खाँदिनँ, ड्याममै छु म त। अब मिनामोडमा यहाँनिर खाना खाएको, पोहोर खाएकै ठाउँमा चाहिँ यहाँनिर योपालि पनि खाने। अब यस्तो अँध्यारो भयो नि यहाँ। अँध्यारो चाहिँ किन भयो भनेर भन्दाखेरि चाहिँ बाटोमा आउँदै गर्दा चाहिँ माथिदेखि त्यो के अरे कफेरदेखि चाहिँ छुट्टिएर आएँ होइन, 10 किलोमिटर चाहिँ तल झरिसकेपछि चाहिँ मेरो आँखा प्रब्लम भएर अब क्या चस्मा खोजेको त चस्मा त ब्यागमा होइन, ब्याग छैन भरे त ब्याग त डल्लै ब्याग खोजेँ, कहाँ गयो छैन ब्याग। गाडी रोकेर चाहिँ ब्याग खोज्दा चाहिँ नि हामीले त्यो कफेरमा खाना खाएको ठाउँमै मैले चाहिँ ब्याग छोडेछु हो।
10 किलोमिटर चाहिँ तल आइसकेको चाहिँ फेरि उकालो जानु परेको र फेरि गएर चाहिँ ब्याग लिइकन चाहिँ आएको। यस्तो के हो, दिमाग पनि हो त्यस्तो भएर चाहिँ साथीहरू। लु, मेरो चाहिँ त्यस्तो भयो। अब यहाँनिर लास्ट खाना खाइसकेको छ, अब हामी यहाँबाट जाने हो। अब लास्ट हो।
अब चाहिँ घरतिर।
अब चाहिँ घरतिर जाने। बाई गरिदिइहाल, बाई गरिदिइहाल त।
पनि बाई।